दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ तत्त्वदृष्टिको दोस्रो अङ्क। आज हामीसँग हुनुहुन्छ पूर्वीय वाङ्मय, पूर्वीय सभ्यताका मूर्धन्य व्यक्तित्व, जसले अहिलेको हालसालै काठमाडौँ स्कुल अफ लमा दर्शनशास्त्र पढाइराख्नु भएको छ। उहाँ हुनुहुन्छ आदरणीय गुरु डिल्लीराम गौतमज्यू। आउनुहोस्, उहाँसँग पूर्वीय सभ्यताका बारेमा, पूर्वीय दर्शनका बारेमा केही चर्चा परिचर्चा गरौँ। गुरुलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद है।
हामी अहिले 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा नेपालमा बसेर हामी पूर्वीय सभ्यताका कुरा गरिरहेका छौँ अनि हाम्रा युवाहरू पूर्वीय दर्शनतिर आकर्षित छैनन्। गुरुले यस विषयलाई कसरी हेरिराख्नु भएको छ?
कति राम्रो कुरा। अहिले पहिलो कुरा त 21औं शताब्दी भन्ने शब्द हामीले प्रयोग गर्यौँ है।
हजुर।
2100 वर्ष भयो, 21औं शताब्दी भने है नि त। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने कलियुग भनेको 4,32,000 वर्षको समय हो।
हजुर।
हो। अनि त्यो कलियुगको 4,32,000मा हामी कहाँनिर छौँ? 5125 वर्षमा छौँ। जीवित इतिहास कति? 5125 वर्ष।
25।
त्यो 5125 त त्यो 21औं शताब्दी भन्दा त कहाँ गयो गयो होइन?
कहाँ गयो?
5125 वर्षको प्रमाण कहाँ छ? आजको युवाले प्रविधिको ऊ खोज्छ, प्रमाण खोज्छ, त्यो प्रविधिले भ्याउँदैन होइन?
हजुर।
5125 वर्षको जीवन्त इतिहास त हामी कृष्णको कुरा गर्छौँ, महाभारतको कुरा गर्छौँ। त्यो महाभारत र कृष्णको कुरालाई मात्रै लियो भने र कलियुग लागेदेखि यता, कलियुग लाग्नुभन्दा 200-300 वर्ष अगाडिसम्म कृष्णले आफ्ना कामहरू गरेको, पाण्डवहरूले आफ्ना कामहरू गरेको इतिहास जीवन्त छ। त्यो आजको युवाले त्यतातिर फर्केर त्यतातिर हेऱ्यो भने यो विश्वलाई के देख्छ भने भर्खरको बालक देख्छ, भर्खर सिक्दै गरेको, भर्खर जान्दै गरेको ठाउँ देख्छ। किनभने अब त्यो कति सजिलो छ भने अर्जुनले हानेको बाणले पानी पनि पार्थ्यो, अर्जुनले हानेको बाणले आगो पनि बाल्थ्यो। भीषण भीषण काम गर्ने ती भीमसेनका कुराहरू पढ्यो भने आजको विज्ञान त्यसका छेउमा के छ? एकदमै सामान्य हुन्छ। अर्को कुरा, अब आजको युवा पूर्वीय दर्शनतिर आकर्षित नहुनुको कारण भन्ने कुरा चाहिँ निश्चलजीले गर्नुभयो। वास्तवमै यो सत्य हो। त्यसैले आज संसार के भएको छ? बरालिएको छ। सही गन्तव्यतिर कहीँ कोही लाग्न सकेको छैन। यसको कारण चाहिँ के हो? त्यो युवा नलाग्नुको कारणभन्दा ठुलो कुरा के हो त भन्दा यो विश्व बरालिनुको पछाडिको एउटा कारण हो शिक्षामा कमी, होइन? हामी के पढ्थ्यौँ भन्दा वेद पढ्थ्यौँ, हामी के पढ्थ्यौँ? उपनिषद पढ्थ्यौँ, हामी के पढ्थ्यौँ? आरण्यक पढ्थ्यौँ, हामी के पढ्थ्यौँ? उपनिषद पढ्थ्यौँ। अब ती सबै अहिले हाम्रोमा पठन पाठनमा उही विश्वविद्यालयले अलिअलि पढ्ने इच्छुकलाई पढाउँछ, अन्यत्र कहीँ पनि छैन। विश्वले खोजेर अलिअलि पढाउँदैछ। त्यस्तो पढ्ने भएको हुनाले हामी बरालिएका थिएनौँ।
हजुर।
तर अहिले त्यो कुरा कुनै कुरा पनि हाम्रा यी सामान्य स्कुलहरूमा, कलेजहरूमा पढाइ हुँदैन। नपढेपछि दिमागमा के पस्यो? आधुनिक शिक्षा पस्यो। उसले के जान्दछ भन्दा जे कुरा उसँग छ त्यही जान्ने होइन, होइन?
ठिक छ। हो नि।
एउटा ढुङ्ग्रोमा मोही हालेको छ भने त्यो ढुङ्ग्रोमा के हुन्छ? मोही नै त हुन्छ नि, त्यो त दुध त कहिले पनि हुँदैन।
मोहित हुन्छ। हुँदैन।
त्यसैले यो दिमाग रूपी ढुङ्ग्रोमा आजको मान्छेले आधुनिक शिक्षा बाहेक केही पनि राखेन। त्यसैले त्यो मान्छेले दर्शन चिनेन।
यो हाम्रो शिक्षा नीतिकै गडबडी हो।
यो त एकदमै यो संसारले नै बुझ्नुपर्ने कुरा हो। किनभने संसारले वेद जबसम्म पढ्दैन न त्यसले भूगोल जान्दछ, वेद जबसम्म पढ्दैन न त्यसले इतिहास जान्दछ, वेद जसले पढ्दैन न त्यसले हाम्रो प्राचीनतम इतिहास जान्दछ, केही पनि जान्दैन। त्यो जरा बिनाको रुख जस्तो होइन, अहिले त बेच्ने रुखहरू हुन्छ नि, हो त्यस्तो रुख जस्तो भएको छ।
हजुर।
त्यसैले शिक्षाको कमीको कारणबाट आजको युवा, आजको चाहिँ युवा के भनौँ, आजको वृद्ध नै भनौँ न, आजका जो कोही पनि विशेष गरेर यो 1000 वर्षदेखि यता आएपछि हामी साह्रै बरालिएका छौँ। 100 200 पनि होइन, वर्षदेखि नै हामी बरालिएका छौँ।
1000।
त्यसैले हामी चाहिँ अलमलमा छौँ। त आजको युवा दर्शनतिर नलाग्नुको पहिलो कारण चाहिँ शिक्षाकै कमी हो। त्यो शिक्षा युवाले लिने होइन, यो शिक्षा नीति बनाउनेले होइन, पाठ्य पुस्तक बनाउनेले ती कुरा बनाइदिएको भए उसले पढ्थ्यो नि त। के पढ्थ्यो भन्दाखेरि प्रकृति एकातिर छ, त्यो प्रकृतिलाई चलाउनेवाला शक्ति अर्कोतिर छ। ती दुईटा कुराको समन्वयबाट यो ब्रह्माण्ड चलेको छ। त्यो कुरा हाम्रो शरीरमा पनि छ। हामी बोल्दैछौँ, हिँड्दैछौँ, खाँदैछौँ, मेरो शरीर चल्दैछ, म यी हात चलाइराखेको छु। त यो हात एकछिन पछाडि मेरो शरीरबाट आत्मा निस्केपछि चल्छ? चल्दैन।
चल्दैन, चल्दैन।
त्यो यो प्रकृति हो होइन, यो हात, यो खुट्टा, यो मेरो शरीर प्रकृति हो।
हजुर,
यो प्रकृतिलाई चलाउनेवाला जुन शक्ति छ त्यसलाई हामी पुरुष भन्छौँ होइन। त्यो शक्ति छ, त्यही दुईटा शक्तिको समन्वयबाट यो संसार चलेको छ भन्ने कुरा त बिचराले पढ्नै पाएन नि।
हो नि।
पढ्नका लागि पछि एमएमा गएर अनि केही केही पुस्तकहरू पढ्नु पर्यो भनेर खोजेर पढ्दा ए यसो पो रहेछ भनेर थाहा पाउँछ। त्यो त हाम्रा त 6-7 कक्षाका विद्यार्थीहरूको लेभलबाट जान्नु पर्थ्यो, किन त्यो सभ्यता हामीसँग थियो नि।
हजुर,
त्यसैले यो 21औं शताब्दी भन्यौँ हामीले। यो 21औं शताब्दीसम्म हामीले यो चाहिँ सबै कुरा हाम्रो के भइसक्यो, खराब भइसक्यो।
बिलाउँदै गइसक्यो।
जस्तो अहिले हामीले विकास देखिरहेका छौँ, यहाँ विकास भएको छैन होइन।
हजुर,
लुगा राम्रो लाउनु विकास होइन, र राम्रो गाडी चलाउनु मात्रै विकास होइन, मिठो खानु मात्रै विकास होइन। विकास त दिमागको हुनुपर्छ, विकास त बुद्धिको हुनुपर्छ, विकास चेतनाको हुनुपर्छ। वयम सर्वेषु यशस श्याम, संसारका सबै मानिस आफू जस्तै हुन्। त्यसैले सबैको कल्याणका लागि हामी लाग्नुपर्छ। मान्छे हुनु भनेको के हो भन्दा पशुले पो आफ्नो बथान बाहेक अर्को बथानलाई आउन दिँदैन होइन। अनि एउटा खोलो बढेर आयो भने अर्को खोलोलाई आफूमा समाहित गरेर जान्छ। त मान्छे हुनुको कारण के हो त भन्दा संसारमा भएका सबै चिजलाई समेटेर अगाडि बढ्नु। त्यो अगाडि बढ्नका लागि आफू बन्नु पर्यो नि। हो, त्यो शिक्षा प्राप्त नगर्दाखेरि 21औं शताब्दीमा आउँदाखेरि हामीले भित्री कुरा सबै सक्न लाग्यौँ, बाहिरी कुरा देखिएको छ होइन।
हजुर,
बाटो बनेर हामीलाई के भएको छ? हिँड्न सुविधा भएको छ। तर त्यहाँ हिँड्ने मान्छे किन चोर हुन्छ त? किन डकैत गर्छ त?
के हुन्छ,
पढेको मान्छे किन फटाहा भएको छ त भन्दा भित्र बिग्रिया छ नि त। त्यसैले बाहिर जतिसुकै विकास भए पनि भित्र विकास भएको छैन भने त्यो काम लाग्ने हुँदैन। त्यसैले हामीले 5000 वर्ष अगाडिको समयमा जानुपर्छ भन्ने होइन, किनभने संसार के हुन्छ? परिवर्तनशील हुन्छ।
फिल हुन्छ,
संसारको कामै त्यही परिवर्तन हुने। तर परिवर्तन नहुने कुरा के हो भन्दा हिजो पनि घाम लाग्थ्यो, आज पनि घाम लाग्छ।
काम लाग्छ,
हिजो पनि पानी पर्थ्यो, आज पनि पानी पर्छ।
पानी पर्छ।
त्यो वास्तविक प्रकृतिको आफ्नो मूल स्वरूप छ, त्यो कहिले परिवर्तन हुँदैन। र त्यो पुरुष सत्ता छ नि, त्यो कहिल्यै परिवर्तन हुँदैन। त्यो परिवर्तन नहुने कुरालाई नै हामीले के गर्यौँ अहिले? धमिलो बनाइदियौँ। त्यसलाई नै हामीले परिवर्तनशील देख्यौँ। त्यो किन देख्यौँ भन्दाखेरि त्यो कुरा हामीले बुझाउन सकेनौँ, बुझ्न पनि सकेनन्। त्यसैले आजको युवाले यो कुरा पढ्न पाएको भए यो अवस्थामा हुने थिएन।
अब फेरि पूर्वीय दर्शनलाई हाम्रो पाठ्यक्रममा ल्याउन, हामीले पढाउन, युवालाई पहिलाकै जस्तो, पहिलाकै समयमा जस्तो नेपाललाई नेपाल बनाउन के गर्नु पर्ला गुरु?
अब पहिलो कुरा त हामीले शिक्षा नै परिवर्तन गर्नुपर्छ। अहिलेको शिक्षा त यो वास्तवमा नामको मात्रै शिक्षा हो, यो प्राविधिक कुरा मात्रै हो। यसले मान्छेलाई खान सिकायो, लाउन सिकायो, कमाउन सिकायो, तर कसरी कमाउनुपर्छ, त्यो कमाइमा के के आउँछ भन्ने त सिकाएको छैन नि। मान्छे खान, लाउन र बस्न मात्रै जन्मिएको होइन। उसको उपलब्धि के हो भन्दाखेरि जीवन बुझ्नु। जीवन बुझेपछि के बुझ्छ? जगत बुझ्छ। दुईटा कुरा छ, एउटा जगत छ, अर्को जीवन छ।
जीवन
जगत बुझेको बुझे बुझेको बुझे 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 गर्यो गर्यो, अन्त्यमा रित्तै। किनभने जीवन नबुझेपछि त्यो रित्तै हुन्छ। त्यसैले हामी हिजोको अवस्थामा जानका लागि हाम्रा शिक्षा नीतिका बनाउने जो मान्छेहरू छन् नि, तिनीहरूले हाम्रो शिक्षा नीति बुझेको हुनु पर्यो होइन। अब को बस्छ त्यहाँ शिक्षा नीति बनाउन भन्दाखेरि क्याम्ब्रिजमा गएर पढेर आएको बस्छ, है। अनि विश्वका ठुला ठुला विश्वविद्यालयमा गएर आएको मान्छे बस्छ, त्यहाँ अध्यात्मको कुरै हुँदैन, त्यहाँ ब्रह्मसत्ताको कुरै हुँदैन, त्यहाँ पुरुष सत्ताको कुरै हुँदैन। त्यसैले उसले संसार मात्रै हेरेको हुन्छ, पैसा कमाउने कुरा मात्रै सिकेको हुन्छ। त्यो व्यक्ति आएर उसले के गर्छ? कम्प्युटर इन्जिनियर पढ्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, डाक्टर बन्नुपर्छ जस्ता कुराहरू सिकाउँछ। तर त्यो भित्रको मान्छेको इन्जन, मान्छेको भित्री सत्तालाई सफा गर्ने विधि प्रविधि त उसलाई थाहा छैन नि। त्यो कुरा बुझेर आएर बसेर उसले के गर्छ? शिक्षा नीति बनाउँछ। अनि त्यही अनुसार हाम्रा पाठ्यक्रम बन्छन्, पाठ्य पुस्तक बन्छन्। अनि त्यहाँ चाहिँ हामीले पढाइहाल्यो एउटा ऋषिलाई भने, गौतम ऋषिका बारेमा पढाउनु पर्यो भने गौतम ऋषि फल्ना ठाउँमा जन्मिया थिए, यसो गरे भए सिद्धियो। तर वास्तवमा यी पढाए भए के हुन्थ्यो भन्दा गौतम ऋषि भनेको मिथिलाका थिए, नेपालका थिए। गौतम ऋषिले के गरे? न्याय दर्शन प्रतिपादन गरे। न्याय दर्शन भनेको के हो? प्रमाण बिना केही कुरा पनि बोल्न पाइँदैन, होइन? प्रमाण चाहिँ कतिवटा हुन्छन्? प्रत्यक्ष, अनुमान, उपमान र शब्द प्रमाण छन्। सबभन्दा शक्तिशाली प्रमाण कुन हो? प्रत्यक्ष प्रमाण हो। किन प्रत्यक्ष प्रमाण हो? त्यो इन्द्रियको नजिकमा छ, होइन? अनि आगोले पोलेको उसले चाल पाएन, देख्यो नि त, त्योभन्दा ठुलो प्रमाण के हुन सक्छ भनेर यो ब्रह्माण्डको उत्पत्तिदेखि हाम्रो वास्तविक ज्ञानसम्म ल्याएर सिकाउने, न्याय दर्शनको प्रतिपादन गर्ने ती चाहिँ नि गौतमको बारेमा कहाँ पढाइ हुन्छ त? हुँदैन नि।
हुँदैन।
भारद्वाज ऋषिले गरेका जति पनि कर्महरू थिए, वशिष्ठले गरेका जति पनि कर्महरू थिए, उनीहरूको बारेमा जीवनी दुईटा दुईटा पानामा लेखेर पुग्छ? आजको मान्छे जस्तो हो? ऊ त विश्वद्रष्टा थियो। यहाँलाई थाहा छ कि छैन, होइन? एकपटक यो संसार नष्ट हुँदाखेरि तिनै लोक नष्ट हुन्छ, तर नष्ट नहुने लोक आजको विज्ञानलाई थाहा छ।
हजुर, थाहा छ।
त्यो जनलोकमा बसेर ऋषिहरूले के गर्थे भने कसरी यो संसार, यो चाहिँ नि स्वर्ग, यो पृथ्वी कसरी नाश हुन्छ भनेर त्यो नाश भएको उनीहरूले हेरिरहन्छन्। त्यसपछि फेरि कसरी सृष्टि हुन्छ त्यो हेर्छन्। अनि फेरि सृष्टि भइसकेपछि तिनीहरू नै यहाँ आएपछि अनि उनीहरूले खुइ खुइ यसरी नाश हुन्छ, यसरी सृष्टि हुन्छ भनेर फेरि उनीहरूले व्याख्या गर्छन्, होइन?
ए हजुर,
त त्यो त प्रत्यक्ष देखेका व्यक्तिहरूले वर्णन गर्ने कुरा आजको मान्छेले कपोल कल्पित भन्छ।
भन्छ,
त्यो कहाँ हुन्छ त्यस्तो कुरा भन्छ, होइन? त्यसैले आजको मान्छेलाई लो अहिले लगेर एउटा नदीमा लगेर देखायो भने बाबु यहाँ आगो छ ल हेर त भनेर देख्छ? देख्दैन नि।
देख्दैन,
तर एउटा संयन्त्र लगाएर त्यहाँबाट निकालेपछि बिजुली निस्किन्छ निस्किँदैन?
निस्किन्छ।
संसार झलल्ल बनाउने त त्यो तत्त्व, त्यो प्रविधि बुझ्नुपर्छ। त्यसैले नेपाल कस्तो देश हो? नेपाल भनेको ऋषिहरूको देश हो। किन नेपाल ऋषिहरूको देश हो भन्दा संसारका सम्पूर्ण कुराहरूको उत्पत्ति र विकास कसरी भयो भनेर हेर्ने गुफाहरूमा बसेर साधना गर्ने देश हो, है।
हजुर,
त्यो साधना स्थली हो नेपाल। त्यसैले यो नेपाललाई चिन्ने र नेपाललाई चिनाउने व्यक्ति नेपालको यो सभ्यता नबुझिकन विश्वका अनेक कुनामा गएर पढेर आएको व्यक्तिले शिक्षा नीति बनायो भने अनि त्यसले बनाएको शिक्षाले, त्यसले दिएको शिक्षाले कसरी चाहिँ नि मान्छेले अन्नम त्रेधा विभज्य आरण्यको उपनिषद भन्ने छ। त्यो कसले लेख्यो आरण्यको उपनिषद? याज्ञवल्क्यले लेखे। याज्ञवल्क्य कहाँका थिए? जनकपुरमै थिए। त्यहाँदेखि जनक राजालाई उनी शिक्षा दिन्थे। उनी के भन्थे भन्दाखेरि तिमीले खाएको अन्न तीन भागमा विभक्त हुन्छ, हेर, एउटा भागले तिम्रो बुद्धि बन्छ, अर्को भागले तिम्रो शरीर पुष्टि हुन्छ, आधा भाग पचेर निस्कन्छ। त्यसैले तिमीले चोरेको अन्न खायो भने बुद्धि बन्ने भएपछि के बुद्धि हुने भयो? चोर्ने बुद्धि आउने भयो।
हेर्नै बुद्धि।
ठगेर कमायो भने ठग बुद्धि आउने भयो भनेर त्यस्तो दर्शनहरू आजभोलि किन पढाउँदैनन् भने सबै हामीले गरेको भ्रष्टाचार चाल पाउँछन् भनेर पढाउँदैनन् नि। त्यसो भएको हुनाले नेपाल पशुपतिको देश हो। अहिले नेपाल, अहिले हामी जहाँ बसेका छौँ त्यति मात्रै होइन, नेपाल त धेरै ठुलो थियो।
हजुर,
र पछि स्कन्द पुराणको समयमा आइपुग्दाखेरि यो गण्डकी र कोशीको बिचको भाग सीमित थियो। तर यो ठाउँमा चाहिँ विश्वका मान्छे किन आउँथे भन्दा सत्यलाई बुझ्नलाई, सत्य साक्षात्कार गर्नलाई आउँथे। त्यसैले यो नेपाल सामान्य रूपले बुझिने देश होइन, किनभने संसारमा पहिलो पटक यो धरतीमा शिव आविर्भाव भएको देश नेपाल हो। त्यो शिव यो धरतीमा आविर्भाव भएको ठाउँ भनेको पशुपतिनाथ हो। त्यसैले यो अनादि इतिहास बोकेको यहाँहरूलाई कतिको थाहा छ है। स्कन्द पुराणमा के लेखा छ भन्दाखेरि संसारमा कुनै पनि यति लामो इतिहास बोकेको देश छैन, हैन। कृते सत्यपुरी गेया भनेको के हो? सत्ययुगमा यो देशको नाम सत्यपुरी थियो। द्वापरे च तपोवनी, द्वापर युगमा यसलाई तपोभूमि भनेर चाहिँ चिन्दथे है। त्रेतायाम मुक्ति सोपान, कहाँ गए मुक्ति पाइन्छ भन्दा नेपालमा गए मुक्ति पाइन्छ। नेपालमा साधना गर्यो, नेपालका ऋषिहरूसँग नेपालका मानिसहरूसँग भेटेर सङ्गत गर्यो भने मुक्ति प्राप्त गर्न सकिन्छ भनेर यहाँ आउँछ। त्रेतायाम मुक्ति सोपान कलौ नेपालीका पुरी, कलियुगमा चाहिँ यसको नाम के हुन्छ? नेपाली हुन्छ, नेपाल हुन्छ भनेर यो वास्तवमा वेदव्यासले 18 पुराण विभाग गर्दाखेरि स्कन्द पुराणको एउटा अंशमा पर्यो, हैन।
नेपाल
तर त्यो श्लोक त त्यो त द्वापर युगको मात्रै होइन, त्यो सत्ययुगदेखि थियो। त्यो श्लोक सत्ययुगदेखि थियो। सत्ययुगमा पुराण थिएन र?
थियो
थियो नि। सत्ययुगमा वेद थिएन र?
थियो।
थियो नि। तर त्यो वेद मान्छेले नबुझेको हुनाले द्वापर युगमा 4 भागमा विभक्त गरेको। त्यो एउटै पुराणलाई मान्छेले नबुझेको हुनाले अनि यो द्वापर युगमा 18 भागमा नपुगेर 54 भागमा उपपुराण औपपुराण गरेर 54 भागमा विभक्त गरेको।
हजुर
त्यसैले नेपाललाई जुन खेलाँची, जुन सामान्य रूपमा मान्छेले हेर्छ नि, त्यो नै सबभन्दा ठुलो मूर्खता हो। विश्वमा यस्तो देश अन्त कतै छैन। यहाँका मान्छेहरूको दिमाग अहिले सड्न लागेको छ। कारण के हो भन्दाखेरि आफ्नो कुरा नपढेर अरूको कुरा पढेर है।
हजुर
आफ्ना कुरा यहाँका मान्छेले पढेको भए नि यहाँका मान्छेलाई संसारका मान्छेले पूजा गर्थ्यो। त्यो सामर्थ्य, त्यो शक्ति उनीहरूले चाहिँ प्राप्त गर्थे। त्यसैले त्यो गण्डकीमा, कृष्णा गण्डकीमा एउटा शिला पाउँछ जसलाई हामी के भन्छौँ? शालिग्राम भन्छौँ, जो हरेक घरमा हामी भगवान नारायणको स्वरूप मानेर पूजा गर्छौँ। त्यो गण्डकीको शिला यदि केही कतै ल्याएर बाटोमा पिच गर्दै गरेको ठाउँमा ल्याएर खसाइदियो भने त्योलाई मान्छेले के देख्छ? ढुङ्गै देख्छ।
ढुङ्गै देख्छ
गण्डकीमा गयो भने त्यो ढुङ्गालाई के भन्छ? नारायण भन्छ। भने त्यो गण्डकीमा यहाँको ढुङ्गो लगेर लडाइदियो भने पनि मान्छेले नारायण भनेर लान्छ। त विश्वको मान्छे यहाँ आयो भने पनि नेपालको महिमाले त्यो मान्छेको गौरव नै माथि पुग्छ भने यहाँको मान्छेको त कुरै छोडिदिउँ। तर त्यस्तो मान्छेमा आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो संस्कार नहुँदाखेरि यहाँभन्दा विरक्त हुने ठाउँ छैन। विश्वविद्यालयले, संस्कृत विश्वविद्यालयले पनि त्यो काम गर्न सकेन। अरू विश्वविद्यालयको त के कुरा गरौँ, होइन? गर्नुपर्ने चाहिँ हो, तर आफै संस्कृत पढाउनका लागि खोलिएको विश्वविद्यालयले त्यो कुरा दिन सक्नु पर्यो नि त। यत्रा च्यानलहरू छन्, होइन?
हो नि।
एउटा चाहिँ नि युट्युब च्यानल खोजेर नेपाल के हो त्यो बारेमा दिनु पर्थ्यो, होइन? अब पुराण चाहिँ वाहियात हुन् भनेर मान्छे बोल्छ अहिले, पुराण के हो चिनाउनु पर्थ्यो, हो कि? वेदका बारेमा आज साँच्चीकै आधिकारिक रूपमा पढ्ने ठाउँ छैन नेपालमा। त्यस्तो एउटा व्यक्ति तयार पार्नु पर्थ्यो नेपालले। भएका अलिअलि विद्वानहरू पनि अब निरुत्साहित छन्, कुना कुना पसेका छन्, राजनीति गर्छन्। त्यहाँ बसेका मान्छेहरू उनीहरूलाई कुलपति चाहियो, उपकुलपति चाहियो, देश बिग्रेको उनीहरूले देख्दैनन्। त्यसैले यो देशको अस्तित्व एकदम सङ्कटमा छ। तर नेपाल कहिल्यै सकिँदैन, नेपाल कहिले पनि विनाश हुँदैन, त्यो चाहिँ सत्य हो।
नेपाल एकदम पुण्यभूमि, तपोभूमि। अब कसरी चाहिँ हामी यसलाई फलाउन फुलाउन सक्छौँ होला त गुरु?
अब यो
तपाईँको आफ्नो धारणा।
यस्तो हो, बर्खा आएपछि भेलबाडी आउँछ, भेलबाडीमा कति कुरा बगेर आउँछन्, तर हिउँद लागेपछि के हुन्छ?
सबै नराम्रा चिजहरू बगेर अब वास्तविक स्रोत बाँकी रहन्छ, त्यो कञ्चन हुन्छ, सफा हुन्छ। अहिले बर्खा लागे जस्तै भौतिकवादको एकदम कालो बादल मडारिएको छ, जसले कुनै पनि मान्छेलाई सुख र शान्ति दिन सक्दैन। भौतिकवादमा भौतारिएको मान्छे आफू पनि सुखी छैन, अर्कालाई पनि सुखी हुन दिँदैन र ऊ चाहँदैन पनि।
सुख दिन सक्दैन।
किनभने यो आध्यात्मिक भूमि हो नि। अध्यात्म भनेको सुखको स्रोत हो। अब के हुन्छ त भन्दा दुःख पाएपछि मान्छेले बाटो खोज्छ, हो कि होइन?
हो।
आफै खोज्छ मान्छेले। तर त्यो दुःख नपाइकन मान्छेलाई सुखको बाटोमा हिँड्नका लागि हामीले सकेसम्म प्रेरणा दिने हो, भन्ने हो, होइन? चाहिँ पढेका विद्वानहरूले सिकाउने हो। अब जो लाग्छ उसले मनमा शान्ति प्राप्त गर्दै जान्छ, सुखी हुँदै जान्छ। सबैभन्दा ठुलो कुरा हामी पढ्ने ठाउँमा कम्तीमा एउटा गीताको पुस्तक मात्रै पढाउन सुरु गऱ्यो भने नेपाल सुध्रिन धेरै समय लाग्दैन। त्यसपछि सबैभन्दा गाली गरेको स्मृतिशास्त्रलाई, होइन, त्यसमध्येमा सबभन्दा गाली गरेको मनुस्मृति, त विश्वविद्यालयले मनुस्मृति पढाउन सुरु गरोस् त।
हो।
हरेक विश्वविद्यालयहरू छन् नि, त्यहाँबाट एउटाले अथवा अर्कोले मनुस्मृति मात्रै पढाउन सुरु गरोस् न, याज्ञवल्क्य स्मृति पढाउन सुरु गरोस् न।
हजुर।
त्यो पढाउन सुरु गरिसकेपछि दुधको दुध पानीको पानी छुट्टिहाल्छ, थाहा पाइहाल्छ यो संसारले। तर किन यस्तो आक्षेप, किन यस्तो चाहिँ नि प्रहार हुँदैछ भने मान्छे त्यतातिर नजाउन्, त्यो नपढुन्, यो बिग्रिने ठाउँ हो भन्ने थाहा पाएपछि मान्छेले पढ्दैन। नपढिसकेपछि के हुन्छ, हाम्रो बोलबाला हुन्छ भन्ने सोचेर पूर्ण भौतिकवादी सोच बोकेका मान्छेहरूले फैलाएको अफवाह हो। त्यहाँ पनि नराम्रा कुरा त छन् होलान्, थपिए होला नि त, तर त्यो त कसिङ्गर त झिक्नु पर्यो नि त। आँखामा कसिङ्गर पर्यो भनेर अर्कालाई गाली गरेर हुन्छ त? आफैले झिक्नु पर्यो, नसके झिकी माग्नु पर्यो। त्यसैले स्मृतिशास्त्र, गीता र पुराणका यी भूगोल पढ्नु पर्यो भने आजको आधुनिक इतिहासले भूगोल पढाउन सक्दैन। भूगोल पुराण नै पढ्नुपर्छ क्या। त्यसैले पुराणकै भूगोल आजको मान्छेलाई पढाउन सुरु गरोस् त। त्यो इतिहास, भूगोलबाट इतिहास आउँछ नि, त्यो इतिहास अनि मान्छेले सिक्छ, आफै आफ मान्छे फर्किन्छ।
हजुर।
अब सिकाएनन्, यत्तिकै हुन दियो भने त मान्छे त अहिले छटपटीमा छ नि त, मान्छे त अहिले एकदमै तडपिएको छ नि त।
हो।
त्यसैले त्यो तडपनले के गर्छ भने अब सुखको बाटो त मान्छेले खोज्छ, खोज्दा खोज्दै मान्छेले एक दिन त अवश्यमभावी यता फर्किन्छन्। तर धेरै कुरा हामीलाई चाहिँ नि आइसकेको हुन्छ क्या, समस्या तनाव भइसकेको हुन्छ। तर त्यो तनाव नआइकन, त्यो दुःख नभइकन मान्छे फर्किदिनका लागि चाहिँ अलिकति उसले बुझिदियो भने पुग्छ है, अलिकति मात्रै बुझिदिए पनि पुग्छ। एउटा कुरा किन मैले त्यसो भनेको भने नि, संसारमा यस्तो लामो इतिहास भारतवर्ष बाहेक अन्त कहीँ पनि छैन। जस्तै 4,32,000को कलियुग हुन्छ होइन,
हजुर।
अनि द्वापर युग, त्रेतायुग र सत्ययुग जोड्यो भने 43,20,000 वर्ष हुन्छ। त्यस्तो त अहिले 27 पटक आइसक्यो। 43,20,000 वर्ष कति पटक घुमिसक्यो? 27 पटक घुमिसक्यो। अहिले सत्य, त्रेता, द्वापर, कली, सत्य, त्रेता, द्वापर बितेर कलीको 5125 वर्ष पनि गइसक्यो भनेपछि 28औं पटकमा हामी घुम्दैछौँ। त्यो इतिहास कसले बताएको छ हामीलाई? कति हुन्छ होला 27 पटक 43 लाख घुम्दा फिर्दाखेरि? त्यत्रो वर्ष त यो वैवस्वत मनुका पालामा घुमिसक्यो होइन।
हजुर। हो।
अनि त्यो त्यति लामो इतिहास छ क्या हाम्रो यो संसारमा अहिलेको मात्रै भने। यस्तो इतिहास त 1 लाख वर्षको त 1 लाख वर्षकै कुरा छोडिदिउँ न होइन, करोडौँ चाहिँ अरबौँ वर्षको चाहिँ हामीसँग इतिहास छ। यस्तो इतिहास छोड्ने व्यक्ति मूर्खभन्दा महामूर्ख, पटमूर्ख हो होइन।
जानेका पनि छोडेर हिँडिरहेछन्।
होइन, त्यो जानेका होइनन् तिनीहरूले।
जानेको
तिनीहरूको त्यो हृदयमा त्यो कुराको प्रकाशै छैन, पढेका मात्रै हुन्, बुझेका होइनन् तिनीहरू।
ए हजुर।
बुझेको मान्छेले छोड्छ त होइन? के खाँदा राम्रो हुन्छ भन्ने कुरा बुझेको मान्छेले त त्यही खान्छ, नबुझेको मान्छेले पो जाँड रक्सी खाएर मातेर हिँड्छ। खानेहरूलाई मैले विरोध गरेँ होइन, तर जसले त्यसको सेवन गर्दैन त उसले पनि खायो नि भने यसले हानि गर्छ भन्ने कुरा थाहा पाए पनि त्यो हृदयमा त्यसको चाहिँ प्रकाश नपरेपछि त मान्छेले गर्छ नि त।
हजुर। हो नि।
त्यसैले नेपाल अमृतै अमृत भएको देश हो, तर हामी के खोजिरहेका छौँ? विषै विष खोजिरहेका छौँ। यो नै हाम्रो मूर्खता हो। यहाँको एक ठाउँ मात्रै हेऱ्यो भने, एक ठाउँ मात्रै पुग्यो भने, त्यहाँको बारेमा एउटा कुरा मात्रै बुझ्यो भने उसलाई जीवनमा सबै कुरा पुग्छ। त्यति कुरा पनि मान्छेको दिमागमा अहिले आएको छैन। अब अहिले धर्मको बारेमा मान्छेले कुरा गर्छन् नि होइन?
हो।
ए धर्म त यो मान्छेलाई बिगार्ने, धर्म यो भाँड्ने, कसले भन्छ यो? त्यो अत्यन्त पटमूर्खले भन्छ। त्यो सयौँ विषयमा पढेर महान भएर पनि धर्म नबुझेको मान्छे मूर्खै हुन्छ। कुरा बुझ्यो? मूर्खै हुन्छ। किनभने धर्म चाहिँ आत्माको अनुशासन हो, आत्माको नियम हो।
अनुसार
त्यही बुझ्दैन भने त त्यो अरू बाहिरी कुरा पढेर केही काम लाग्यो त? लागेन नि।
लागेन।
त्यसैले धर्म वेदले बताएको नियम मात्रै हुन्छ, संसारमा कहीँ पनि धर्म छैन। धर्म भनेको चाहिँ वेदको नियम, वेद प्रणीतो धर्म। धर्म भनेको के हो? वेदले जुन नियम बनायो त्यही हो धर्म। वेद भनेको के हो? ब्रह्मको ज्ञान हो। ब्रह्मको ज्ञान भनेको के हो? ज्ञानमा त्योभन्दा माथि अर्को छैन भनेर बुझाउनका लागि वेद भनेको होइन।
ए हजुर।
त्यसैले त्यो वेदसँग जोडिएको धर्म कहाँ छ त भन्दा हामीसँग मात्रै छ होइन। अर्थात् यो भारतवर्ष, अहिले त मान्छेले भारत र भारतवर्ष भन्ने पनि छुट्याउन सक्दैन होइन। मान्छे भारतवर्ष भन्छन् अनि नेपाललाई चाहिँ बिर्सिन्छन्, त्यो कुरा गलत हो। नेपाल भारतवर्षमा थुप्रै पर्थे, चाइनाको तिब्बत पनि पर्थ्यो, यो बर्माहरू थुप्रै पर्छन् भारतवर्षमा होइन। त त्यो भारतवर्षमा हिमवत खण्ड चाहिँ हामी हौँ, त्यहाँको पनि हिमवत खण्ड होइन।
ए
हिमवत वर्ष, पहिला त हिमवत वर्ष अजनाभ वर्ष भनिन्थ्यो नि, त्यो ऋषभदेवले राज्य गरुन्जेल यसलाई अजनाभ वर्ष भनिन्थ्यो।
हजुर।
ती ऋषभदेव नेपालका थिए, पाल्पामा उनी बस्थे, पाल्पाकोमा राज्य गर्थे उनी होइन। भरतले चाहिँ यो चितवनमा राज्य गर्थे भने त्यो इतिहास पढे नपढेको होइन, तर यो इतिहास पढेनन् क्या, त्यसले गर्दाखेरि अलिक गडबड भएको मात्रै हो। एक दिन सत्यमा त आउनै पर्यो नि होइन। त्यसैले एक दिन सबै आउनेछन्, तर त्यो ढिलो भएको हुन्छ, पश्चाताप हुन्छ, मर्छन् फेरि जन्मन्छन्। किनभने सत्य के हो? मर्नु जन्मका लागि हो, जन्मनु मर्नका लागि हो। यो सत्य पनि वेदले बताएको छ, अन्त कहीँ छैन। भौतिकवादी दर्शनले त मरेपछि सबै कुरा सिद्धिन्छ भन्छ, उही सपना देख्छ, सपना अब म हिँडेको थिएँ भन्छ, त्यो सपनामा हिँडे को हो त भन्दा मै हो, खाटामा सुत्ने को हो भन्दा मै हो भन्छ। ती दुईटाको बिचमा भेद, त्यो दुईटाको बिचमा अन्तर छुट्याउन जान्दैन त्यसले, त्यो जान्ने कुरा नै सिकाएको छैन नि त। त्यसो भएको हुनाले अलमल भएको छ बाबु।
हो।
त्यसैले भोलि शिक्षा नीति पनि परिवर्तन हुनेछ, किनभने त्यो ठाउँमा वेद पढेका मान्छे पुग्नेछन्, त्यो ठाउँमा स्मृति पढेका मान्छे पुग्नेछन्, त्यो ठाउँमा पुराण पढेका मान्छे पुग्नेछन्।
हजुर।
तर संस्कृतै पढेकालाई पनि पुराण वाहियात हो भन्ने बनाइन थालिएको छ है। उपनिषद पढ्ने कसैको क्षमता छैन अहिले, त्यहाँ पुगेर एक दिन पढ्दैमा त्यो उपन्यास बुझिने कुरा होइन, तप चाहिन्छ त्यसलाई। त उपनिषद पढ्न त एउटा उपनिषद पढ्नलाई उसलाई 1 वर्ष 2 वर्ष 3 वर्ष उसले चाहिँ साधनै गर्नुपर्छ, किनभने त्यो त सम्पूर्ण कुरा सिक्नु पर्यो नि त्यहाँ त। त्यसैले त्यो एक दिन उपनिषदको पुस्तक पढ्दैमा मान्छेले बुझ्दैन। अथातो धर्म जिज्ञासा स्मृति, त्यो हाम्रा दर्शनहरू छन् नि, त्यति एउटा दर्शन यसो अलिअलि हेरेर कहाँ त्यो पुग्ने कुरा हो त।
हजुर।
यहाँ त तलदेखि माथिसम्म PhD गरेसम्म हाम्रो त एउटा उपनिषद पढ्दा त्यति समय लाग्छ, किनभने एउटा पढिसकेपछि सबै कुरा जान्दछ नि त उसले। हजार थरी पढ्नु पर्दैन। आजको विद्यार्थी मरेको छ भारी बोकेर, पढ्दा पढ्दै जिन्दगी जान्छ, बिहे गरेपछि अनि झगडा गर्दै कमाउन जान्छ, अनि जिन्दगी सकिएन।
सकिएन।
त्यसैले 25 वर्षसम्ममा उसले चाहिँ उपनिषदसम्म पढिसक्थ्यो। त्यस्तो सिस्टम थियो कि यहाँ अध्यात्म विद्या सिकाउनलाई। तर त्यो सिस्टम ध्वस्त बनाइयो। त्यो ध्वस्त बनाउनका लागि नुन खानेहरूले बिगारे, कसैको नुन खाए, नुनको सोझो गर्ने भएर बिगारे।
हजुर।
त्यसैले हामीले असल नेता जन्माएनौँ, असल शासक जन्माएनौँ, किनभने सबै परचक्रीको नुन खाएर आएका पायौँ नि त। त्यसैले नेपाली नुन, नेपाली पानी, नेपाली दुध पिएका ज्ञानी सन्त महन्त चिन्तन भएका व्यक्तिहरू हामीले यो देशले जन्माउन नसक्नुको पछाडि हाम्रो शिक्षा नीतिको कमजोरी हो। यो सयौँ वर्ष भने हजारौँ वर्षदेखि चाहिँ मान्छेहरू लागे के भौतिक मान्छे नभनौँ, अब भौतिक वादले मान्छेलाई तान्दै ल्यायो क्या, तान्दै ल्यायो, तान्दै ल्यायो। अब संसारमा सबै कुरा छ होइन, चिया खानु पऱ्यो भने चिनी हालेर पकाएपछि त्यो जिब्राको टेस्टका लागि हामी चिया खाने त हो नि, त्यो कुराले तान्यो नि त मान्छेलाई। त्यसैले पहिला त्यो कुराले तान्दैन थियो, मिठो कुराले तान्दैन थियो, मिठो चिन्तनले तान्थ्यो क्या मान्छेलाई होइन, चिन्तनले तान्थ्यो, त्यसैले मान्छे बिग्रिएको थिएन।
ए हजुर, हो नि।
अब मिठो कुराले, राम्रो कुराले इन्द्रियले जित्यो नि, त्यही हो भौतिकवाद भनेको होइन,
ए इन्द्रियले जित्नु भौतिकवाद।
हो नि त। इन्द्रियतिर फर्कनु। अब वाद चाहिँ वास्तवमा लडाइँको एउटा सिद्धान्त मात्रै हो। भौतिक भनेको इन्द्रियसँग सम्बन्धित छ, अध्यात्म भनेको आत्मासँग सम्बन्धित छ। त्यसमा वाद चाहिँ पछिका यी बुद्धिजीवी बनाउँदाहरूले जोडेर बनाए होइन। यो अध्यात्म केही पनि होइन, यो सब झुट हो, मरेपछि केही छैन भन्ने सिद्धान्त स्थापित गर्नका लागि उनीहरूले ल्याएको एउटा वाहियात कुरा हो। तर सत्य के हो? भौतिक हो, अध्यात्म हो, वाद चाहिँ झगडा गराउने कुरा मात्रै हो, पछि बनाएका सिद्धान्तहरू हुन्। यो मान्छेले बनाएका कुराहरूको पछि दौडिँदाखेरि हामी उसको चिन्तन र उसको विचारका पछाडि विश्व लाग्दाखेरि भोगेको यो परिणाम हो। यत्र यत्र ठुला ठुला युद्ध भए। पहिला धर्म र अधर्मका बिचमा लडाइँ हुन्थ्यो, अब के का बिचमा लडाइँ हुन्छ? शक्तिशाली बन्नका लागि लडाइँ हुन्छ। अब त्यहाँ त्यो धर्म अधर्मसँग मतलब छैन। र त्यो अवस्थामा हामी किन पुग्यौँ भन्दा हामीसँग शिक्षा भएन बा, ज्ञान भएन। र त्यो ज्ञानमय शिक्षा आजको युवालाई दिन पाएको भए नि कुनै युवा विदेश पनि जाँदैन थियो। कृष्णको, रामको अथवा चाहिँ विवेकानन्दको होइन, अथवा चाहिँ खप्तड स्वामीको फोटो राखेर उनका अगाडि बसेर, सरस्वतीका अगाडि बसेर उपासना गर्थ्यो। कार्ल मार्क्सको कहाँ जन्मिएको व्यक्ति होइन, ती त्यस्ता व्यक्तिहरूको फोटो ल्याएर, त्यस्ता ठेली ल्याएर राख्दैन थियो मान्छेले। तर अध्ययन गर्नु त हुन्छ, तर त्यो ईश्वर बिर्सिएर आजको मान्छेको पूजा गर्ने अवस्थामा मान्छे पुग्यो भने अब यहाँ देखिहाल्यो नि होइन। एउटा पुराण भन्न जाँदा पुराण भनेको के हो? पुराण भनेको सबैभन्दा पहिला ज्ञान हो।
हजुर।
दोस्रो के हो? हाम्रो मौलिक इतिहास हो। तेस्रो के हो? हाम्रो राज्य संरचनाको विधिविधान हो। कुन चाहिँ पुराण भन्ने मान्छेले त्यो कुरा सुनाउँछ? गाउँले कुरा ल्याएर पुराणमा सुनाउन थालेपछि लाखौँ मान्छेको भिड हुन्छ। अनि साँच्चीकै पुराण सुनाउने मान्छेले पुराण सुनाउन थाल्यो भने हाई गरेर बस्छ होइन। त्यस्तो व्यक्ति अहिले होइन, रामानन्द गिरी जस्ता, आत्मानन्द जस्ता, ज्ञानानन्द जस्ता ती धुरन्धर विद्वानहरूले बोलेका ठाउँमा पाण्डाल भरेको देखिया छ।
छैन।
ए यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, तपाईँलाई थाहा छ भनेर गाउँले कुरा गरेका, ग्रामीण कुराहरू गरेका मान्छेहरूले ती कुराहरू सुनाउँदाखेरि आज कतिजना मान्छे सुन्ने? किन त्यस्तो हुन्छ त भन्दाखेरि के दिन्छ त्यो पुराणले? त्यो पुराणले दिइसकेपछि, त्यहाँबाट गइसकेपछि मान्छेको जीवनमा परिवर्तन आउनुपर्छ नि त। त्यसैले संसारमा जति पुराण लाए पनि उटपट्याङ पुराणले मान्छेलाई परिवर्तन गर्दैन, तर असली पुराणले मान्छे परिवर्तन हुन्छ। त्यसैले मान्छे परिवर्तन गराउने किसिमको अभियान सुरु भएको छैन है। अब यो यही अवस्थामा यो बाल्यकालमै यहाँहरूले जो काम गर्दै हुनुहुन्छ मलाई खुसी लाग्यो। तत्त्व चिन्तन के तत्त्वदृष्टि यो च्यानलबाट तत्त्व कुरा खोजीका लागि यहाँहरूको जुन टिम लाग्यो नि, त्यो यो साह्रै खुसीको कुरा हो।
तत्त्वदृष्टि। हजुर, खोजीका लागि
आज मान्छे तत्त्वतिर छैन, आज मान्छे बाह्य संसारतिर छ, जमाततिर छ। के गर्दाखेरि मान्छेलाई आकर्षण गर्न सकिन्छ त्यतातिर लागेको छ। मान्छेलाई आकर्षण गर्ने कुरातिर लाग्नु हुँदैन, सत्य कुरा दिने कुरातिर लाग्यो भने एक दिन त्यही सत्यले मान्छेलाई सबैलाई तान्छ। न्याय दर्शन जन्मिँदाखेरि न्याय दर्शनलाई नपत्याउने मान्छे थिए, तर बुझ्दै गए न्याय दर्शनकै पछाडि लागे मान्छे। साङ्ख्य दर्शन जन्मिँदाखेरि त्यतिखेर साङ्ख्य कतिले बुझ्थ्यो होला त, पछि साङ्ख्य दर्शन स्थापित भयो। त्यसैले सत्यको खोजीमा लाग्नुपर्छ, तत्त्व चिन्तनमा लाग्नुपर्छ। यो संस्कृत पढेको टिम, एउटा साधना, सङ्गीत साधनामा गर्ने लागेको टिम यतापट्टि लागेको रहेछ, मलाई खुसी लाग्यो। तत्त्व चिन्तन टेलिभिजनको जुन समूह छ सबैलाई म विशेष विशेष धन्यवाद दिन्छु। यसरी नै लाग्नुपर्छ कि भिडका पछाडि दौडिने होइन हामीले, भिड त जता पनि दौडिन सक्छ है।
धन्यवाद। हो नि।
अहिले हामी हेरौँ त, त्यो चाहिँ नि भोज भतेरमा मान्छेको भिड कति हुन्छ, हाट बजार मेलामा कति मान्छे हुन्छ, तर मान्छेको भिड सत्सङ्गमा हुन थालेपछि अब समाज के भयो, परिवर्तन भएछ। ज्ञानी असल सत्य बुझेका मान्छे र आचरणमा बसेका मान्छेका वरिपरि मान्छेको समूह देखियो भने के बुझियो, अब परिवर्तन आएछ। आचारमा नबसेको उटपट्याङ मान्छेहरूसँग भिड जमेको छ भने अब के देखियो, अब हाम्रो समाज भड्कियो, त कतातिर गइरहेछ भन्ने कुरा एकदम सजिलो गरी हामी बुझ्छौँ। त्यसैले गलत र सही पहिला कुरा चिन्नुपर्छ। त्यो चिन्हलाई सन्त बाहेक अरूले बताउँदैन, होइन? उसले त साधनाबाट निकालेको छ नि, त्यो मार्ग खोज्नुपर्छ। यहाँहरूले के चिन्तन, के कुराको खोज गर्दै हुनुहुन्छ त्यो त मलाई थाहा छैन, तर आज मसँग पनि केही चिन्तन मननका लागि बस्नुभयो, मैले केही कुराहरू यहाँहरूलाई राखेँ, होइन?
वास्तवमा आत्माको कुरा गर्दै थियौँ हामी अघि। मलाई आत्मा भनेको के हो यो विषयमा चाहिँ अलि गहन गहन रूपले नै जान्न इच्छा छ।
आत्मा
आत्मा।
बडा गाह्रो छ यो आत्मालाई बुझाउन। यो चाहिँ संस्कृत पढ्दा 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 संस्कृत साहित्यलाई अध्ययन गरिसकेपछि पिएचडीको कुरा हो क्या यो, होइन? पिएचडीको कुरा हो। आत्माका बारेमा बुझाउने ग्रन्थहरू भनेका उपनिषद हुन्।
हजुर, निश्चित।
उपनिषद जसले ब्रह्मको नजिकमा लगेर राखिदिन्छ, होइन?
हजुर,
त्यो चाहिँ के हो? उपनिषद हो। त्यसैले उपनिषद नबुझिकन आत्मा बुझिँदैन। तर हामीले यसो विचार गर्दा है त, हेरौँ, भौतिकवादीले यही शरीरलाई नै आत्मा मान्छ, यही हो, होइन? आत्माको व्याख्यामा यो शरीरलाई नै आत्मा भनेर चार प्रकारले हेर्दा एउटा आउँछ, तर यो सत्य होइन। किन होइन भने आत्मा मर्दैन,
हजुर,
आत्मालाई पोल्दैन, आत्मालाई चिसो पनि हुँदैन, आत्मा काट्दा पनि काटिँदैन। यो कहिलेदेखि छ? जहिलेदेखि यो ब्रह्माण्ड छ तहिलेदेखि छ। यो ब्रह्माण्ड नहुँदा पनि थियो, होइन? थियो भने त्यसो भए त्यो आत्मा कहाँ खोज्ने त अब, होइन?
हो नि,
कहाँ खोज्ने अब भन्दा खोज्न त यहीँभित्रै खोज्ने हो। जस्तो मान्छे मर्यो भन्छौँ नि हामी, के भनेको थियो?
आत्मा निस्क्यो।
मान्छे मर्यो भनेको ऊभित्र उसलाई चलाउने, उसलाई हिँडाउने, उसलाई बोलाउने, उसले हेर्ने शक्ति त्यो बाहिर निस्कियो, होइन?
हो,
अब के भयो? त्यो त्यहाँ ड्याङड्याङ्ग लड्यो। त्यो लडेको चिज के हो भने पृथ्वी, जल, तेज, वायु र आकाश, यी पाँचवटा तत्त्वले बनेको यो शरीर भुइँमा लड्यो।
लास त्यही
अनि आँखाले देख्ने शक्ति, आँखा त छ तर त्यहाँ त्यसले देख्छ त लडेको मुढाले देख्दैन। कानले सुन्ने शक्ति, त्यो चाहिँ इन्द्रिय हुन्।
अब त्यो इन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार भएको चिज चाहिँ बाहिर निस्क्यो। त्यो भुइँमा लडेको शरीर भौतिक शरीर हो, अनि त्यो इन्द्रियहरू बनेको शरीर चाहिँ आध्यात्मिक शरीर हो क्या।
हजुर।
त्यो अर्को शरीर छ यही शरीरभित्र। त्यो शरीरलाई चाहिँ हामी सूक्ष्म शरीर भन्छौँ, बुझ्यो?
ए हजुर।
सूक्ष्म शरीर भन्छौँ। सूक्ष्म शरीर भनेको के हो? भाषा कम्प्लेक्स भयो, बुझिँदैन भन्छ नि मान्छेले, त्यसको नामै सूक्ष्म हो, होइन?
हो हजुर। हो
सूक्ष्म भनेको है आँखाले नदेखिने। सपना देख्छौँ नि हामी, सपनामा मान्छे देख्छौँ कि देख्दैनौँ?
हजुर, देख्छौँ।
अनि विपनामा तँलाई देखेको थिएँ मैले भनौँ भने ऊ हाँस्छ नि, छक्क पर्छ, कहाँ म यहाँ सुतिरहेको थिएँ भन्छ।
हो।
किनभने उसको त्यो भित्रको शरीरसँग हाम्रो भेट भयो, हाम्रो पनि भित्रको शरीर, त्यो शरीर, यी दुईटा शरीरका बिचमा भेट हुन्छ, कुरा पनि हुन्छ। त्यसलाई हामी के भन्छौँ? सूक्ष्म भन्छौँ।
सूक्ष्म।
इन्द्रियहरूको शरीर,
ए
कसैले मानसिक शरीर पनि भन्छन्, कसैले आध्यात्मिक शरीर पनि भन्छन्।
हजुर।
त्यो सुख दुःख, ईर्ष्या, द्वेष सबै त्यसैमा हुन्छ। यो शरीरमा केही पनि हुँदैन।
हो
हामी भोक लाग्यो भन्छौँ नि, त्यो भोक यसलाई लाग्यो होइन। मरेको मान्छे पनि मलाई भोक लागेको छ हो, जलाउनुभन्दा अगाडि मलाई खाना दिएन भन्छ त।
भन्दै
हो, त्यसैले यो शरीरलाई भोकै लाग्दैन, त्यो भएको हुनाले भोक लाग्यो हो। त्यसैले त्यो सबै कुरा त्यो भएको जुन शरीर हो त्यो शरीर बाहिर निस्किन्छ, तर त्यो हाम्रो आँखाले देख्दैन।
देख्दैन।
त्यसैले हामीले त्यसलाई के भन्यौँ? सूक्ष्म शरीर भन्यौँ।
सूक्ष्म।
हो, सूक्ष्म शरीर भन्यौँ। अब त्यो सूक्ष्म शरीरलाई केले चलाएको छ भन्दा त्यो सूक्ष्म शरीरभित्र आत्मा छ।
ए हजुर।
ध्यान दिउँ है। त्यो सूक्ष्म शरीर यहाँ बसेपछि त्यो सूक्ष्म शरीरभित्र आत्मा छ, सूक्ष्म शरीर चल्छ। अनि सूक्ष्म शरीर चलेपछि हाम्रो शरीर चल्छ, बाहिरी शरीर चल्छ। अब सूक्ष्म शरीर बाहिर निस्क्यो, यो मुडो भयो, सूक्ष्म शरीर त छ नि। त्यो सूक्ष्म शरीर अब त्यो लगेर हामीले हाम्रो शरीरलाई डढाउँछौँ, खरानी बन्छ होइन?
हो।
तर त्यो सूक्ष्म शरीर खरानी बन्दैन। उसलाई पनि भोक लाग्छ, उसलाई पनि तिर्खा लाग्छ, उसलाई पनि छटपटी हुन्छ। त्यसैले उसलाई हामी श्राद्ध गर्छौँ, काजक्रिया गर्छौँ, होइन? काजक्रिया गर्छौँ। त्यो शरीरलाई अर्को एउटा शरीर, अर्को एउटा चाहिँ बडी बनाउनका लागि हामीले काजक्रिया गरे हो, होइन? त्यो त्यसका बारेमा पनि कुरा गर्नु पऱ्यो भने गरौँला। अनि त्यसपछि त्यो शरीर कहिलेसम्म रहन्छ भने उसले कस्तो कर्म गरेको छ त्यहीँ जान्छ। आजको मान्छेले देउता कहाँ देखिन्छ, त्यो झुट हो भन्छ नि।
हो।
उसले आफूभित्रकै शरीर त उसले देखेन, त्यो आफूभित्रको शरीर जस्तै हुन्छ त्यो देवता पनि, होइन?
हो नि।
त्यस्तै हुन्छ। हाम्रो आँखाले देख्दैन, सपनामा त देख्छ नि, मैले आज शिवजी देखेँ भन्छ नि, त्यस्तै शरीरको हुन्छ, त्यसैले देख्दैन।
हो।
त्यो सूक्ष्म शरीर हो, देवताको सूक्ष्म शरीर हुन्छ। अनि हाम्रो पो भौतिक शरीर, उनीहरूको के छ? सूक्ष्म शरीर छ। त्यसैले उसलाई नदेख्दैमा छैन भन्छ क्या। आफू नै छैन भने पनि भयो नि, आफू पनि त्यहाँ वास्तवमा यो शरीर, यो त वास्तवमा शरीर यो पृथ्वी जल तेज वायु आकाशले बनिएन हो, यो त म हुँदै होइन नि। त्यसपछि अब त्यो सूक्ष्म शरीरभित्र चाहिँ के हुन्छ भने अर्को फेरि कारण शरीर हुन्छ।
ए हजुर।
एउटा के छ? यो भौतिक शरीर छ, त्यसभित्र के छ?
भौतिक शरीर छ, सूक्ष्म शरीर छ।
सूक्ष्म शरीर छ। त्यो सूक्ष्म शरीरलाई भोक लाग्यो, तिर्खा लाग्यो, त्यसले देख्ने अनि नराम्रो गरेको देखेपछि रिसाउने, त्यो सबै त्यसैमा छ नि त। हो, त्यो सबै क्रियाशील गराउने तत्त्व चाहिँ कहाँ बसेको छ? त्यो सूक्ष्म शरीरभित्र बसेको हुन्छ। त्यो अर्को बडी छ एउटा, त्यो भित्र पनि छ।
ए हजुर।
त अब सूक्ष्म शरीर र त्यो शरीर बिचमा चाहिँ कहिलेसम्म चाहिँ त्यो नाश हुन्छ त? सूक्ष्म शरीर कहिले नाश हुन्छ अब भन्दाखेरि चाहिँ त्यो चाहिँ ज्ञानले मात्रै नाश हुन्छ। जबसम्म मान्छेसँग अज्ञान हुन्छ तबसम्म सूक्ष्म शरीरमै हुन्छ। जबसम्म ज्ञान हुन्छ, जब मान्छेलाई खानेकुरातिर वितृष्णा हुन्छ, लाउने लुगातिर वितृष्णा हुन्छ, यही शरीरमा पनि हामी त्यो सूक्ष्म शरीरबाट अलगिन सक्छौँ।
हजुर।
अनि भोक हराउँछ, तिर्खा हराउँछ, टक्क समाधि बसेर बसेको छ होइन, अनि वर्षौँसम्म पनि ध्यानमा बस्यो, खाएन भन्छ नि।
हो, त्यो समाधिको लेभल भयो।
हो, त्यो समाधिमा त्यो कारण शरीर मात्रै हुन्छ क्या, त्यहाँ कारण शरीर मात्रै जागृत हुन्छ, सूक्ष्म शरीर पनि सुप्त।
ए हजुर।
जसरी मान्छेले सपना देखेको बेलामा सूक्ष्म शरीर हिँड्छ, निदाएको बेलामा कारण शरीर हिँड्छ मात्रै हुन्छ। सूक्ष्म शरीर पनि आराम गरेको बेलामा मान्छे म के भन्छ, म क्या मजाले निदाएँ भन्छ, बुझ्यो?
हो।
त्यो कारण शरीर र सूक्ष्म शरीरलाई पनि ठिक लाउने भनेको ज्ञान। ज्ञान भइसकेपछि त उसले त के देख्छ भने आत्मा देख्छ, मन देख्छ, बुद्धि देख्छ, चित्त देख्छ, त्यसको संसार देख्छ, अनि त्यही संसारमा ऊ हराउँछ। यहाँ मलाई कोही प्रश्न गरिरहँदाखेरि अहिले हाम्रो शरीर कहाँ छ? अन्तै छ नि, घरमा छ त? घरका मान्छेले वास्ता गरिरहेका छन् त?
छैन।
छैन नि, कसैले वास्ता गर्दैन। हामी यहाँ कुरा गरिरहेका छौँ। त्यस्तै त्यो शरीरले कुरा गर्छ, हिँड्छ, बाहिर कुरा केही पनि थाहा हुँदैन। कारण शरीर मात्रै जागृत हुन्छ, होइन? त्यो मस्त निदाएको बेलामा, सपना नदेखेको बेलामा चल्नेवाला हो त्यो, है। अब त्यो कारण शरीर, अब एउटा म उदाहरण दिन्छु। त्यो सूक्ष्म शरीर चाहिँ नि कसरी थाहा पाउने त भन्दा, कोही मान्छे बिहान जुरुक्क उठेर भन्छ, हत म त सपनामा मरेँ नि भन्छ। भन्छ कि भन्दैन?
भन्छ।
एउटा शरीर खाटामा सुत्या छ, अनि ऊ के भन्छ? म त मरेँ नि भन्छ। अनि मरेको त्यो सपनामा मरेको शरीर चाहिँ कुन हो? सूक्ष्म शरीर हो। मरेँ भन्छ, म मरेको देखेँ अनि मान्छेहरू मलाई लिन आए, घाटतिर लिएर गए, आमा रोएको पनि देखेँ, भाइ रोएको पनि देखेँ भन्छ।
ए
त्यो कसले हेर्दैछ भन्दा त्यो कारण शरीरले हेर्दैछ। त्यो हेर्ने शक्ति सूक्ष्म शरीरको पनि होइन, त्यो त कारण शरीरमा हुन्छ।
ए, सूक्ष्म शरीरले गरेको क्रियाकलाप देख्ने कारण शरीर।
कारण शरीर हो, त्यसले अब्जर्भ गरिरहेको हुन्छ क्या, त्यसले हेरिरहेको हुन्छ, त्यसले थाहा पाइरहेको हुन्छ।
ए
कुरो बुझ्यो? त्यसपछि अब त्यो कारण शरीर चाहिँ के हो त भन्दाखेरि केवल हाम्रो बुद्धि हो क्या, चित्त हो।
ए हजुर,
सम्पूर्ण हामीले गरेका पूर्वजन्मका सम्पूर्ण कुराहरू त्यहाँ बसेको हुन्छ क्या। त्यसैले सूक्ष्म शरीर बनाउने, यो शरीर बनाउने कारण भएको हुनाले त्यसको शरीरको नामै के भयो? कारण शरीर।
कारण शरीर,
को कहाँ जाने, कस्तो ठाउँमा अब उसको जन्म हुन्छ भन्ने निर्धारण गर्ने जुन शरीर हो नि, त्यो शरीरको नामै के भयो?
कारण,
कारण शरीर। त्यो हो चेतना, त्यो हो चित्त, होइन?
हजुर,
त्यसलाई चाहिँ नि महत्तत्व पनि भन्छ, होइन? त्यो बुद्धि तत्त्व हो त्यो हो। त्यो भित्र बसेको हुन्छ के? आत्मा। त्यहाँ त्यसको भित्र के छ?
आत्मा,
आत्मा छ। भनेपछि अहिलेसम्म आत्मामा पुग्यो? पुगेन। त्यसभित्र बसेको हुन्छ आत्मा। अनि हो त्यो नाश भएपछि के बाँकी रहन्छ? कारण शरीर नाश भएपछि के बाँकी रहन्छ?
आत्मा,
आत्मा। कारण शरीर भनेको चाहिँ वासना, हामीले गरेका राम्रा नराम्रा कर्महरूको पुञ्ज हो त्यो। त्यो सबै चाहिँ नाश भएपछि अब त्यो बाँकी रहन्छ आत्मा, होइन?
आत्मा,
अब त्यो आत्मा बाँकी रहेपछि के हुन्छ भन्दा त्यसलाई भोक पनि लाग्दैन, त्यसलाई तिर्खा पनि लाग्दैन, त्यसले आफूलाई म पनि भन्दैन। कारण शरीरभित्र पसेपछि म भन्ने हो, शरीरभित्र पसेपछि मात्रै म भन्ने हो।
हो,
शरीर बिना उसले म पनि भन्दैन, केही पनि भन्दैन। अब एउटा इनारमा पानी छ, त्यो पानीमा केमिकल हालेर अनि एउटा बोतलमा हालेपछि कोको कोला बन्यो। त्यो कोको कोला हो कि पानी हो? त्यो कोको कोलाका सम्पूर्ण त्यहाँ राखेका चिजहरूलाई नाश गरेपछि के बाँकी रहन्छ? पानी बाँकी रहन्छ।
पानी भन्छ,
त्यस्तै शरीरका सम्पूर्ण कुराहरू, इन्द्रियहरू सब कुरा सिद्धिएपछि बाँकी रहने तत्त्वको नाम के हो? आत्मा हो। त्यो आत्मा अविनाशी छ। त्यही आत्माको कारणबाट म बोल्दैछु, त्यही आत्माको कारणबाट म हिँड्दैछु। तर मलाई भोक लाग्यो भनेर, मलाई मासु खान मन लाग्यो भनेर कसैले कुरा गर्दैछ भने त्यो आत्माले मागेको होइन।
होइन,
आत्माले खाँदा पनि खाँदैन, आत्माले लाउँदा पनि लाउँदैन, आत्मालाई राम्रो के नराम्रो केही मतलब छैन, होइन? उसको इन्द्रियले मागेको कुरा बुझ्यो?
ए हजुर,
उसको इन्द्रियले मागेको चिज हो। त्यसैले आत्मा त्यो तिनवटा शरीरभित्र बसेर चलाउने शक्ति हो। अब एउटा म महत्त्वपूर्ण कुरा सुनाउँछु। कतिवटा शरीर हुँदो रहेछन् हाम्रा?
तीनवटा,
तिनवटा शरीर हुँदो रहेछन्। के के? एउटा भौतिक, एउटा सूक्ष्म, एउटा कारण।
भौतिक, एउटा सूक्ष्म, अर्को कारण,
त्यो शरीरभित्र को बसेको रहेछ?
आत्मा।
आत्मा। अब हेर्नुहोस्, यो चाहिँ नि अहिले पुराणहरू भन्नेहरूले पनि भन्दैन, थोरै व्यक्तिहरूले बुझेका छन्, होइन? स्वामी सन्तहरूले बुझेका छन्। जस्तो त्यो ब्रह्म भन्छौँ नि हामी, ब्रह्मका पनि तीनवटा शरीर छ,
ए हजुर।
होइन? ब्रह्मका पनि तीनवटा शरीर छन्। ब्रह्मको भौतिक शरीर भनेको ब्रह्मा हो।
ए
ब्रह्मको कारण के अरे सूक्ष्म शरीर भनेको विष्णु हो। कारण शरीर भनेको शिव हो। त्यो भित्र बसेको आत्मा चाहिँ के हो? ब्रह्म हो, आफै हो।
ए
ब्रह्मले तीनवटा शरीर ग्रहण गरेको छ क्या।
हजुर।
उसको बाहिरी सर्भिस के हो? ब्रह्मा। त्यसको भित्रको शरीर कुन हो? विष्णु।
विष्णु,
त्यो भित्रको शरीर के हो?
शिव,
शिव। त्यहाँ भित्र बस्नेवाला चाहिँ ब्रह्मा।
ब्रह्म
त्यसैले यो संसार, यो ब्रह्माण्ड ब्रह्म बाहेक के छ?
चाहिँ
जसरी यो शरीरलाई आत्माले चलाउँछ, त्यसरी यो ब्रह्माण्डलाई ब्रह्मले चलाइरहेको हुन्छ।
ब्रह्मले चलाउँछ।
यस्ता ब्रह्माण्ड त कति छन् कति, होइन? त्यसो भएको हुनाले त्यो कुरा कसरी केले बुझाउँछ? आज चाहिँ अब मैले जिज्ञासु नै बसेको हुनाले भने है यो कुरा, यी भनिरहने आवश्यकै थिएन।
अघि हामी कुरा गर्दै थियौँ त्यो शरीरबाट आत्मा निस्केपछि त्यो काज क्रिया आदि इत्यादिको कुरा, त्यसमा नि म अलिकति उत्सुक नै देखेँ।
त्यो विधान, त्यो विधि केवल भारतवर्षको हो। किनभने यहाँ संसारका सबै मनुष्यले यदि मुक्ति प्राप्त गर्नु पर्यो भने यहाँ आएर जन्मनुपर्छ। यहाँ बिग्रिएपछि मान्छे कहाँ गएर जन्मिन्छ? अरू देश, अन्य ठाउँमा गएर जन्मिनु पर्यो, होइन?
ए
संसार त चल्नु पर्यो नि त, यहीँबाटै फैलायो क्या संसार। त्यसैले यहाँ आइपुगिसकेपछि चाहिँ यहाँको मनुष्यले गर्नुपर्ने चाहिँ कुरा के हो भने हाम्रो बेला अलिकति यो गम्भीर कुरा छ। आमाको गर्भमा आउनुभन्दा अगाडि त्यो बालक, त्यो प्राण, त्यो आत्मा कहाँ बस्छ? मान्छेहरू त बुझ्दैन नि। उसले चारबागले के भन्छन् भने कथा हालेपछि पानमा के के मिसाएपछि आफै रातो आउँछ भन्छन् नि। आफै आउँदैन। त्यहाँभित्र ती तिनवटा कुराको घुलमिल भएपछि त्यहाँभित्र बसेको चिज बाहिर देखा पर्ने त हो नि, होइन? त्यो आफै जन्मिएको कुरा होइन। त्यस्तै सबैभन्दा पहिला म धेरै यसका चारवटा जन्मको बारेमा कुरा गर्दिनँ, आज दुईटा जन्मको कुरा गर्छु। एउटा सबैभन्दा पहिला यो जीव बाबाको शरीरमा हुन्छ, पिताको शरीरमा हुन्छ। आमाको गर्भमा आउनुभन्दा पहिला कहाँ हुन्छ? बाबाको शरीरमा हुन्छ। त्यो देखा पर्न सक्दैन, त्यो देखिँदैन, बीज बनेर वीर्य बनेर बसेको हुन्छ। त्यसपछि कहाँ जान्छ? आमाको गर्भमा जान्छ। आमाको गर्भमा आइसकेपछि आमा भनेको प्रकृति हो। प्रकृतिकामा के हुन्छ? पृथ्वी, जल, तेज, वायु, आकाश हुन्छ, बुझ्यो? त्यहाँबाट आएपछि उसले ऊ विकसित हुन्छ, शरीर लिन्छ, हो। कतिन्जेल आमाको कोखमा बस्छ? 9 महिना पुरा बस्नुपर्छ उसले, अटोमेटिक छ। त्यहाँभन्दा अगाडि भयो भने पनि केही गडबड आउँछ, हुनसक्छ, 7 महिना पनि हुनसक्छ, 8 महिना पनि हुनसक्छ। तर परिपक्व के हो? 9 महिना त बस्नै पर्यो। 10 महिना भएपछि ऊ बाहिर निस्कन्छ। एउटा शरीर बनाउनका लागि आमाको गर्भले काम गर्छ, आमाले खाएको अन्नले काम गर्छ। ती 5 तत्त्वहरू यस्तो मेसिनले त्यहाँ बनाइदिया हुन्छ, बनाइदिन्छ।
हजुर
जब आमाको गर्भबाट ऊ अब आफै डेभलप हुनका लागि तयार हुन्छ, त्यसपछि बाहिर आउँछ, ठिक छ। जब त्यो शरीर त्यो बाहिर आइसकेपछि त्यो शरीरबाट सूक्ष्म शरीर बाहिर निस्कन्छ। त्यो शरीर यहाँ लड्छ, त्यसलाई लगेर त्यहाँ जलाउँछन्।
हजुर
जो निस्किएको शरीर छ त्यो शरीरलाई हामी के भन्छौँ? प्रेत भन्छौँ। कुरा बुझ्यो? प्रकर्षेण इत त्यो उसको कर्म भोग गरिसकेपछि बलपूर्वक त्यो त्यहाँबाट बाहिर निस्कनु पर्यो फेरि अर्को भोगका लागि। त्यो प्रेत शरीर जबसम्म रहन्छ तबसम्म उसले ऊ कतै पनि जान पाउँदैन। अब के गर्नुपर्छ त भन्दा मुक्तिसम्म जान, स्वर्ग जान, नरक जानका लागि गर्नुपर्ने त भारतवर्षको विधान चाहिँ यो हो। अन्यत्रको यो सबै कुरा छैन।
हजुर
विधान त्यो अटोमेटिकली त्यो बनाएको छ नि। त्यहाँका मान्छे र यहाँका मान्छेमा के फरक छ भन्छ नि मान्छेले, त्यो त्यही हो गलत। अब यहाँ के छ भन्दाखेरि त्यसपछि छोरो बनाउनका लागि, छोरी बनाउनका लागि, उसको शरीर दिनका लागि बुबा र आमाले जुन भूमिका खेले त्यो भूमिका अब बुबा अथवा आमालाई मृत्यु भएपछि पितृको शरीर बनाउनका लागि उसले खेल्नुपर्छ भूमिका।
ए हजुर।
के गर्छ उसले भन्दा ढिकुरो बनाउँछ। ढिकुरो भनेको एउटा योनिको प्रतीक त हो नि, जसरी आमाको गर्भमा बसे जस्तै। अब त्यहाँ उसले कतिवटा पिण्ड दिन्छ? 10वटा पिण्ड दिन्छ। जसरी 10 महिना आमाको गर्भमा बसेपछि हरेक महिना त्यो कलनम त्वेक रात्रेण भन्ने छ क्या, 3 महिना बसेपछि उसमा चेतना प्राप्त हुन्छ।
हजुर
त्यस्तै त्यो पिण्डले उसको शरीर बन्छ। त्यो मरेको मान्छेको जो प्रेतको शरीर छ नि, प्रेत प्रवेश गर्ने शरीर बन्छ क्या, त्यहाँ उसको शरीर बन्छ।
हजुर। ए हजुर।
10 दिनका दिनमा उसको चाहिँ नि आत्मासहित पूर्ण रूपमा उसको शरीर बनिसक्छ। बल्ल उसलाई चाहिँ 11औं र 12औंका कर्मले मात्रै खानेकुरा मिल्छ, आमाको दुध मिले जस्तो नि।
ए हजुर।
अर्को बडी बन्छ, अर्को शरीर बन्छ। त्यसका लागि दशगात्र क्रिया गर्नु पर्यो। अब पुण्य गरेको छ भने कहाँ जानु पर्यो? स्वर्गलोक जानु पर्यो।
स्वर्ग जानु पर्यो।
त्यो लोक छ, कल्पना होइन। पाप कर्म गरेको छ भने कहाँ जानु पर्यो? नरक लोक जानु पर्यो, होइन? ती दुईटा बाटा छन्, एउटा बाटो त जानै पर्यो। भनेपछि अब त्यो शरीर यदि पुण्यात्मा छ भने स्वर्ग जानका लागि उसलाई 1 वर्ष लाग्ने रहेछ।
ए
नरक जानका लागि कति कति लाग्यो? 1 वर्ष लाग्छ।
वर्ष लाग्यो।
16वटा उसका चाहिँ नि 16वटा त विश्राम स्थान छन्। त्यही 16वटा विश्राम स्थान भनेकै के हो? हामीले महिना महिनामा दिनमा गरेका मासिक आहार हुन्। उसलाई त्यहाँ पुगेको बेलामा खान मिलोस् भनेर। त्यसपछि उसले त्यो पितृ शरीर प्राप्त गरेपछि 1 वर्षसम्म हामी छोरा छोरीले किन भारेको हो भन्दा 1 वर्ष लाग्ने भएको हुनाले,
ए
बुझ्यो? 1 वर्षमा ऊ त्यहाँ पुगिसकेपछि अब ऊ आफ्नो लोकमा पुग्यो। अनि वर्षमा दिनमा हामी श्राद्ध गर्छौँ। त्यो के गरेको भन्दा उसको त कमाइ छैन नि त्यहाँ त। उसले कमाउने ठाउँ भनेको चाहिँ यही धरती मात्रै हो। उसले कमाउने चिज यही धरतीमा मात्रै हो। असल सन्तान कमाउने हो कि खराब सन्तान कमाउने हो, यही हो। उसले वर्ष दिनमा के गर्छ? पिण्ड दिन्छ। हाम्रो 1 वर्ष भनेको पितृहरूको 1 महिना हो,
ए हजुर।
बुझ्यो? उनीहरू एकपटक खाएपछि उनीहरूलाई 1 महिना पुग्छ, हामीलाई दिनदिनै चाहिन्छ। उनीहरू एक महिनामा एकपटक खान्छन्। त्यो एकपटक खाने भनेको, एकपटक पाउने भनेको हामीले गर्ने श्राद्ध हो। त्यसैले त्यो श्राद्धको एउटा चाहिँ नि यो कपोल कल्पित ब्राह्मणले कमाइ खानका लागि बनाएको चिज होइन। किनभने त्यो छोरो त्यो छोरी भनेको त्यही बाबु त्यही आमा जन्मिया हो। जुन आफू पो त्यही उम्रिने होइन र, त्यही बुवा जन्मिया हो। त्यसैले उसले आफ्नै लागि गर्दैछ, छोरो आफै हो, त्यहाँ आफ्ना लागि आफै गर्दैछ। हिजो हामीले गरेको अहिले हामी भोग्दैछौँ। त्यसैले यसरी चाहिँ नि त्यो मरिसकेपछि पनि हामी यहाँ चाहिँ कर्म हो यो। त्यसैले यो भारतवर्ष कर्मभूमि भनेको। अरू चाहिँ के हुन्? भोगभूमि होइन। अब माथिबाट चाहिँ नि केही समय भोग गर्न जाऊ भनेर पठाउने ठाउँ चाहिँ संसारका सबै ठाउँ हुन्। तर अब तिमी मुक्ति हुनेसम्मको कर्म के के गर्छौ भन्नका लागि चाहिँ जन्मिने यहाँ हो। अब यहाँ आएर बिग्रिएपछि सकियो, त्यो सकियो होइन।
ए हजुर।
मान्छेले जीवनभरि गरेका नराम्रा कर्महरू सिद्ध्याउनका लागि तीर्थ जान्छ नि। तीर्थमा गएर नराम्रो कर्म गर्यो भने कहाँ जानु? सकिएन।
सक्यो।
त्यस्तै हो जीवन। यो कि जीवन बन्यो कि जीवन सकियो यो संसारमा है।
हो, धेरै मिठो कुरा भयो गुरु, धेरै आनन्द आयो।
त्यसैले
फेरि अर्को चाँडै बस्नुपर्छ, चाँडै बस्नुपर्छ।
ठिक छ। अनि यी कुराहरू हामीले किन जान्ने भन्दा हामीसँग जोडिएका मान्छेहरूलाई बुझाउनलाई हो, सम्झाउनलाई हो।
हजुर।
उनीहरूले बुझ्नु पर्यो, उनीहरूले जान्नु पर्यो, अनि नै यो कुरा हामीमा लागु हुन्छ। त्यो टाढा जानै पर्दैन। आफूले आफैलाई हेऱ्यो भने सबै कुरा हामी लिन सक्छौँ, हामी गर्न सक्छौँ, हामी बुझ्न सक्छौँ। त्यो बुझ्ने ठाउँ भनेको नेपाल, यही अहिले हामी भारतवर्ष भनौँ न, भारतवर्ष मात्रै हो। यहाँभन्दा यो कर्मभूमि चाहिँ यही मात्रै हो। अन्तत अमेरिकाको सुख देख्छ मान्छेले, होइन, ऐस आराम देख्छन्, किन्तु भोगभूमि हो बाबा। तिनीहरू त्यो आफ्नो आफ्नो भोग सकिएपछि सकियो, त्यही घुमिरहन्छन् उनीहरू। मुक्तिको मार्ग त्यहाँ छैन है, छैन। त्यसैले विधि विधान बेगरको जीवन हुन्छ त्यहाँ। यहाँ चाहिँ के हुन्छ? विधि विधान भित्रको जीवन हुन्छ। त्यसैले झट्ट हेर्दाखेरि चाहिँ हामी सङ्कुचित जस्तो लाग्छ, तर हामी सही र वास्तविक कुरामा हामी अडेर बसेको हुनाले, हाम्रो जीवनलाई सपार्ने मार्गमा हामी बसेको हुनाले सचेत भएर लाग्नुपर्छ। त्यसका लागि हामीले सिक्ने हो, सिकाउने हो। एउटा मात्रै श्लोक, एउटा मात्रै मन्त्र मात्रै पनि हामीले बुझ्न सक्यौँ भने जीवन बुझ्छौँ। तर संसारका सबै पुस्तक पढे पनि हामीले जीवन बुझ्दैनौँ, दुनियाँलाई देखाउने मात्रै हो त। त्यसैले वास्तविक कुरा चाहिँ के हो, हाम्रा कुरा पढ्नुपर्छ। ल,
धेरै धेरै धन्यवाद गर्दै
खुसी लाग्यो। यो युवाको
धेरै आनन्द आयो, धेरै आनन्द आयो।
यो युवाहरूको एउटा चाहिँ नि यो एउटा केही गर्छु भन्ने, केही गरौँ भन्ने समाजका लागि उत्तरदायी कर्तव्य लिएर हिँडेकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आज मैले निश्चल, सुजन र शिशिरलाई भेटेँ। यस्तै तपाईँहरूको समूह कतिजना हुनुहुन्छ, तपाईँहरू लाग्नुहोस् है। जय होस्, जय होस्, जय होस्।